प्रस्तुत छ 2078 साल आश्विन महिनाको 1 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक चाहिँ म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राम्रो लागे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, भिडियोमा लाइक गरेर, कमेन्ट गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। विक्रम सम्वत 2078 साल आश्विन महिनाको 1 गते शुक्रबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबी सन् 2021 सेप्टेम्बर महिनाको 17 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल विश्वघस्त्र पक्ष यलाथ्व एकादशी तिथि आज बिहानको 8:29 सम्म, त्यस पछाडि द्वादशी श्रवण नक्षत्र आज मध्यरात्रिपछिको भोलि बिहानको 4:47 सम्म, त्यस पछाडि धनिष्ठा अतिगण्ड योग आज रात्रिको 10:34 सम्म, त्यस पछाडि सुकर्मा योग, वृष्टिकरण आज बिहानको 8:29 सम्म, त्यस पछाडि बाबा। मकर राशिमा चन्द्रमा, श्री सूर्य सिंह राशिमा रात्रिको 8:37 सम्म, त्यस पछाडि कन्या राशिमा बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा कालो योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बासुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:50 सूर्यास्त बेलुकाको 6:04 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज हरि परिवर्तिनी एकादशी व्रत रहेको छ, आश्विन सङ्क्रान्ति, वामन द्वादशी रहेको छ, दही दान गर्ने दिन रहेको छ, विश्वकर्मा पूजा रहेको छ, वास्तु दिवस रहेको छ। भद्रा बिहानको 8:29 सम्म रहने देखिन्छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:27 देखि पूर्वाह्नको 11:59 सम्म, काल आग्नेय दिशामा यमघण्टा अपराह्नको 3:02 देखि बेलुकाको 4:34 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:52 देखि बिहानको 10:27 सम्म, शुभ बेला पूर्वाह्नको 11:59 देखि दिउँसोको 1:31 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:23 सम्म रहने देखिन्छ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज मकर राशिमा चन्द्रमा साथमा शनि पनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा सूर्य, चन्द्रमादेखि नवौँ भावमा कन्या राशिमा मङ्गल र बुध, चन्द्रमादेखि दशौँ भावमा तुला राशिमा शुक्र, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा केतु रहने देखिन्छ। यस्तो अवस्थामा आज हाम्रो दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरुको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज नोकरी आदि गर्ने व्यक्तिहरूका लागि केही हदसम्म राम्रो समय मान्न सकिन्छ। सामाजिक क्षेत्रमा अग्रसर रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरुका इप्सित कामनाहरू पूरा हुन सक्ने दिन पनि देखिएको हो। हाँके ताकेका कामकाज आदिमा अगाडि बढिरहँदा राम्रो लाभ मिल्न सक्दछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। पारिवारिक सम्बन्धलाई सुधार गर्नका लागि आजको समय निकै राम्रो पनि मान्न सकिन्छ। अलिकति बीचबीचमा केही खटपट उत्पन्न भए तापनि अन्तिममा सुधार हुन्छ भन्ने खालको समय देखिएको छ। हाकिम, मातापिता वा अग्रज व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्ने सम्भावना देखिएको हो। र आज दैनिक बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा उन्नति प्रगति हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूका लागि अलिकति वातावरण पनि सहज बन्न सक्छ केही काम गर्नका लागि। आज तपाईहरूले जग्गा जमिन आदिका केही कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोगबाट पनि आफूलाई राम्रो हुन्छ भन्ने खालको दिन चाहिँ देखिएको हो। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने समय सकारात्मक देखिएको छ। तपाईहरूले अलिकति बढी ज्यादा आफ्ना नजिकका मित्रहरूलाई सहयोग गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। समय राम्रो भएका कारणले गर्दा आज केही नयाँ अवसरहरू पनि तपाईहरूलाई आउन सक्ने सम्भावना देखिएको छ र केही नयाँ अवसरहरू आउँदाखेरि तपाईहरूले पछाडि हट्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। तपाईहरूले अलिकति सोचेर विचार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आज विशेष तपाईहरूले अलिकति पशुपालन आदिका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको हो। माया प्रेममा आज केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरूका कामनाहरू पूरा हुन सक्ने सम्भावना देखिएको छ। अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूले ज्यादा रुचि राख्न सक्ने समय पनि देखिएको हो। केही पढ्नका लागि, केही खोज गर्नका लागि तपाईहरू अग्रसर रहनुहुन्छ भन्ने समय हो। आजको दिनमा हलुका ध्वासे अथवा खैरो रङको प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्छ, शुभ फल अझ मिल्न सक्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ अथवा त्यो दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन सक्छ। आज महिला दिदीबहिनी आदिले पनि आफूले नियमित कामधन्दा आदिमा अगाडि बढ्न सक्नुहुनेछ र तपाईहरूले धर्म कर्मप्रति अलि बढी ज्यादा आस्था राख्न सक्ने सम्भावना देखिएको छ। धार्मिक प्रवचन आदिद्वारा मन शान्त हुन सक्छ। राजनीतिक क्षेत्र पनि तपाईहरूका लागि केही हदसम्म सकारात्मक हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो अथवा ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज अलि बढी ज्यादा आफ्ना कार्यक्षेत्रमा बलभन्दा दिमागको उपयोग गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन, तर तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा अरूबाट मद्दत लिनुपर्ने समय पनि देखिएको छ। घर परिवार जनका साथले तपाईहरूलाई केही नयाँ आशा पलाउन सक्छ। आज विशेष मित्रताको बन्धन पनि कसिन सक्छ। आज दाम्पत्य सुखमा भने केही कमी आउन सक्ने सम्भावना पनि देखिएको हो। सासाना कुरामा विवाद चर्किन सक्ने सम्भावना देखिएको छ। आज आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुन सक्ने समय पनि देखिएको हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था पनि छ। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आज विगतको श्रमबाट पनि आफूलाई राम्रो हुन सक्छ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि समय सकारात्मक देखिएको छ। केही अवसरहरू तपाईहरूलाई पनि आउन सक्ने सम्भावना देखिएको छ। ससाना प्रयत्नले पनि आफ्नो काम सम्पादन हुन सक्छ, काम बन्न सक्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले धेरैलाई फाइदा पुग्ने काम गर्न सक्ने सम्भावना देखिएको छ। एउटै कामबाट दोहोरो लाभ पनि तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको हो। खास गरी आज तपाईहरूले नाम दाम इनाम प्राप्तिका लागि अगाडि बढ्न सक्ने समय पनि देखिएको छ। खास गरी सुख दुःखमा साथ दिने व्यक्तिहरूलाई आफूले पनि साथ दिन सक्नुहुनेछ। आज अलिकति बेलुकाको समयमा चाहिँ मनमा एक किसिमको बेचैनीपना आउन सक्ने सम्भावना देखिएको हो। आफूले दैनिक खानपान आदिमा विशेष रुचि राखेर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। स्वास्थ्यमा विशेष तपाईहरूले ध्यान दिनुपर्छ भन्ने समय पनि देखिएको हो। माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि आज खासै आत्तिनुपर्ने समय भने होइन। अविवाहित तपाईहरू हुनुहुन्छ भने आज तपाईहरूले कर्मफल ज्यादा प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। खास गरी सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन सक्छ। खास गरी तपाईहरूले हाँके ताकेका कामहरूमा अरू साथीभाइ आदिले पनि जोडतोडका साथमा साथ दिन सक्छन्। अलिकति तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने अपरिचित व्यक्तिहरूबाट चाहिँ बच्नुपर्छ है, अलिकति थोरै सतर्क रहनुपर्छ है भन्ने समय पनि देखिएको छ। धर्म कर्मप्रतिको रुचि तपाईहरुमा ज्यादा रहन सक्छ भन्ने समय तपाईहरुका लागि पनि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि विशेष राम्रो लाभ लिन सक्ने समय देखिएको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरुले आफूलाई सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू ज्यादा भेट्न सक्ने सम्भावना देखिएको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले अलि बढी ज्यादा तनाव झेल्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरुले सोचे जस्तो पूर्ण फल प्राप्त गर्नका लागि आज निकै हम्मे हम्मे पर्न सक्ने सम्भावना देखिएको छ। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरुले अलि बढी ज्यादा तल्लीन बन्नुपर्ने समय देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले अनावश्यक बखेडा खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ। कर्मचारी वर्ग आदिले पनि आफ्नो काम धन्दा आदिमा विशेष ध्यान दिनुहोला। कतैबाट अपजस आउन सक्ने सम्भावना पनि देखिएको छ। आठौं भावमा चन्द्रमा रहे पनि अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही काम काज आदि तपाईहरूको अड्किरहेको छ भने यसलाई अगाडि बढाउन सक्ने समय पनि हो। प्रवास क्षेत्रमै बसेर काम गर्ने व्यक्तिहरूका लागि भने खासै खराब समय होइन। आजको दिनमा अलि बढी ज्यादा सचेत र सावधान भएर तपाईहरू ड्राइभिङ गर्दै हुनुहुन्छ भने पनि ड्राइभिङ गर्नुपर्छ भन्ने खालको समय देखिएको हो। लामो अथवा छोटो दूरीको यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने अलि बढी ज्यादा सचेत रहनुपर्छ भन्ने खालको समय देखिएको छ। सामाजिक र परोपकारका मार्गमा केही अवरोध सृजना हुन सक्छ भन्ने समय देखिएको छ। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन हजुरहरूका लागि देखिएको हो। आज गोप्य सूचनाहरू बाहिरन सक्छ। आज आफूले केही काम गर्ने योजना बनाउँदाखेरि पनि गोप्य हिसाबले अगाडि बढेको राम्रो हुनेछ। मान सम्मान इज्जत प्रतिष्ठामा आँच आउन सक्ने समय पनि देखिएको छ। उसो त आज अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय देखिएको हो। अन्तिम अन्तिममा चाहिँ प्रतिस्पर्धाबाट लाभ लिन सक्ने समय पनि देख्न चाहिँ देखिएको छ। तर शैक्षिक क्षेत्रैबाट लाभ लिन भने अलि गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। आज मानसिक तनाव र खिन्नता बोध बढ्न सक्ने समय पनि देखिएको छ। आर्थिक सङ्कटले पनि सताउन सक्ला। हलुका कालो कालो रङको प्रयोग गर्नुभए अथवा खैरो रङको प्रयोग गर्नुभए तपाईहरूको अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। तर सक्रियता बढाए तापनि थोरै सचेत पनि रहनुपर्छ है भन्ने समय देखिएको हो। आज शत्रुता साध्ने व्यक्तिहरू अलिकति जोरमुराउन सक्ने सम्भावना देखिएको छ। साहित्यतर्फ तपाईहरू संलग्न हुन सक्ने सम्भावना पनि देखिएको हो। आज आफूले बोल्दाखेरि वाणीमा अलि बढी ज्यादा कन्ट्रोल गर्नुपर्छ। प्रेमी प्रेमिकाले पनि थोरै आफूले सचेत रहनुपर्छ भन्ने समय देखिएको हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि तुला, इष्टदेवता कालभैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज विभिन्न भौतिक साधनहरू तपाईहरूले प्रयोग गर्न सक्ने सम्भावना देखिएको छ। आज आर्थिक उपलब्धि हासिलका लागि तपाईहरू निकै सक्रिय रहनु सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। खास गरी आज विशेष धार्मिक र सामाजिक कार्यहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ र तपाईहरूलाई राम्रो पनि हुन सक्छ भन्ने समय देखिएको हो। शुभ माङ्गलिक सहभागी हुनुपर्दा तपाईहरूको अलिकति केही न केही मानसिक अशान्तिहरू पनि कम हुन्छ। यसको मतलब आज दाम्पत्य जीवन पनि सुखद तथा समृद्ध बन्न सक्ने सम्भावना देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा आम्दानीका क्षेत्रमा सक्रिय रहनुपर्ने समय पनि देख्न चाहिँ देखिएकै छ। खास गरी तपाईहरूले चाहिँ बौद्धिक क्षेत्रमा पनि केही राम्रो गर्न सक्ने समय देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थानी धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज नयाँ सवारी साधन प्राप्तिको योग पनि नकार्न सकिन्न। आज विशेष तपाईहरूले कतै यात्रामा निस्कन सक्ने सम्भावना पनि देखिएको छ। लामो अथवा छोटा दूरीका यात्राहरूमा कतै घुमघामका लागि निस्कन सक्नुहुन्छ र सामाजिक कार्यका लागि पनि तपाईहरू निस्कन सक्नुहुनेछ। सबैको हितका लागि, भलाइका लागि आज आतिथ्यपूर्ण मान सम्मान र मिठो भोजन प्राप्त हुन सक्ने सम्भावना पनि देखिएको छ। विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई राम्रो हुन सक्छ। सबैसँग मन फुकाएर आज आफ्ना कुरा राख्न सक्ने समय पनि तपाईहरूको देखिएको हो। खास गरी वैदेशिक प्रयोजनका लागि कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने आजको समय उत्कृष्ट मान्न सकिन्छ। अलि बढी ज्यादा तपाईहरूको दिन ढल्किँदै जाँदा मानसिक तनाव र खिन्नता बोध पनि बढ्ला, तर यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। आज विशेष तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा जोडतोडका साथमा लाग्ने प्रयत्न गर्नुहोला। यसो गरे सकारात्मक नतिजा प्राप्त हुन्छ। आज तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुन्छ। शरीरमा ऊर्जा थपिन्छ भन्ने खालको समय देखिएको छ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। आज जीवन साथीसँग तपाईहरूले अलि बढी ज्यादा घरायसी आर्थिक क्रियाकलापका बारेमा सल्लाह गर्नुपर्ने समय पनि देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको इच्छापूर्तिका लागि, उनीहरूको चाहना पुरा गर्नका लागि केही रुपियाँ पैसा खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज विपरीत लिङ्गीय पात्रप्रति तपाईहरूको अलिकति ध्यानाकर्षण बढ्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी तपाईहरू अलि बढी ज्यादा कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्ने समय देखिएको छ र तपाईहरूले खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलि बढी ज्यादा सचेत रहेको राम्रो होला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज तपाईहरूको अलिकति साहस बढ्न सक्ने सम्भावना देखिएको छ। आँट, हिम्मत र पराक्रम तपाईहरूको बढ्न सक्ने सम्भावना पनि देखिएको हो। खास गरी आज स्वास्थ्यमा देखिएका केही समस्याहरू पनि हल गर्न सक्षम बन्नुहुनेछ। आर्थिक र व्यावसायिक समस्याहरू समाधान हुन सक्ने सम्भावना देखिएको छ। खास गरी तपाईहरूले आज तर्क, विवाद र प्रतिस्पर्धामा पनि पकड कायम राख्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था पनि छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धामा तपाईहरू सफल हुन सक्नुहुन्छ, विजयी हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा तपाईहरूलाई चित्त नबुझ्न सक्छ, आफै खट्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। संयमता अपनाउनु तपाईहरूका लागि विशेष राम्रो होला। कतै लामो अथवा छोटो दूरीको यात्राको सम्भावना पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। दीर्घकालिक फाइदाका लागि तपाईहरू कुनै पनि काममा अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। आर्थिक र व्यावसायिक समाधान तपाईहरूको विभिन्न समस्याहरूको समाधान हुन सक्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले व्यापार विस्तारका लागि प्रशस्त रुपियाँ पैसा कतै लगानी गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरू अलिकति सङ्गीतको धुनमा अथवा तपाईहरूले चाहिँ अलिकति साहित्य आदि रमाउन सक्नुहुन्छ कि त्यस्तो क्षेत्र आदिमा रमाउन सक्नुहुन्छ कि यसको मतलब आज विशेषतः प्रतिस्पर्धीहरूलाई प्रतिस्पर्धामा हराएर परिणाममुखी नतिजा निकाल्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। आज खास गरी अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरुले केही प्रगति गर्न सक्ने सम्भावना पनि देख्न चाहिँ देखिएको छ। आज मामली अथवा मामाका पक्षबाट तपाईहरुलाई केही सहयोग हुन सक्छ, केही नबनेका कामहरू बन्न सक्ने सम्भावना पनि रहनेछ। सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ, शुभ फल मिल्नेछ। अनि विशेष दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए अझ तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि घरिघरि आफूमा चिडचिडेपना बढेको महसुस गर्नुहुनेछ, रिस राग ज्यादा बढेको महसुस गर्नुहुनेछ। आज अलिकति ज्यादा दिमाग तात्न सक्छ, यसलाई कन्ट्रोल गर्नुहोला र मात्र राम्रो हुनेछ। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले भने खासै आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन। आज विशेष तपाईहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि शुभ नै समय मान्न सकिन्छ। आफ्नो नियमित कामधन्दा आदिबाट लाभ मिल्छ भन्ने चाहिँ देखिएकै छ। खास गरी आज तपाईहरूले अलि बढी ज्यादा कुनै न कुनै खेलकुद क्षेत्र आदिमा सक्रिय रहनु भएको छ भने आज प्रतिस्पर्धामा लाभ मिल्न सक्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज सन्तति पक्षका कुनै पनि कामधन्दा आदिप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। उनीहरूको शिक्षा दीक्षा स्वास्थ्य आदिमा तपाईहरूले अलि बढी ज्यादा केन्द्रित हुनुपर्ने अवस्था देखिएको छ। आज मान सम्मान आदिमा आफूलाई चाहिँ राम्रो हुन सक्छ अथवा मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको हो। यो आफ्नो कार्यक्षेत्र अनुसार पनि हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थानीय कार्य लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि छ। आज दाजुभाइ आदिको केही प्रगतिका समाचारहरू आफूले सुन्न सक्ने सम्भावना पनि देखिएको छ। बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले व्यावसायिक क्षेत्रबाट पनि राम्रै उन्नति प्रगति गर्न सक्ने समय देखिएको हो। आज लाभ मिल्न सक्छ भन्ने समय पनि देखिएको छ। साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल तपाईहरूले गर्न सक्ने समय पनि देखिएको छ। प्राविधिक र सृजनात्मक सफलता तपाईहरूलाई हातलागी हुन सक्ने सम्भावना पनि देखिएको छ। आज खास गरी तपाईहरूको बौद्धिक अथवा तपाईहरूको चाहिँ अलिकति केही न केही लेखन प्रकाशन आदिका क्षेत्रमा हुनुहुन्छ, त्यस्ता क्षेत्रमा हुनुहुन्छ र आफ्नो दिमाग प्रयोग गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। आज कानुनी प्रक्रियामा तपाईहरू कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ मिल्न सक्ने समय चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरूले दैनिक गुजारा चलाउन सक्नुहुनेछ। खास गरी तपाईहरूले कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच राख्दा समय खासै खराब चाहिँ होइन। तपाईहरूका आलोचकहरू कम्ती हुन्छन् आजको दिनमा भन्ने समय पनि देखिएको हो। हतार गर्ने बानीले अनावश्यक विवादमा आफूलाई फसाउन सक्ने सम्भावना चाहिँ बेलुकाको समयतिर पनि देखाएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा हरियो रङको प्रयोग गर्नुपर्छ भन्ने समय पनि हो र पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुभए अझ तपाईहरूलाई राम्रो हुन्छ। आज दैनिक आफूले चाहिँ मान्ने इष्टदेव देवता आदिको स्मरण गर्नुपर्दछ भन्ने समय हो। तीर्थ व्रत आदिका लागि पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ आजको दिनमा। विशेष तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा व्यस्त रहनु पर्ला कि भन्ने समय गृहिणी वर्ग आदिका लागि देखिएको छ। आज आफ्नो शरीरको पनि अलिकति ज्यादा तपाईहरूले ध्यान पुर्याएको राम्रो हुनेछ। हुन त धेरै ठुलो नोक्सान नै हुन्छ भन्ने त होइन, तर अलि बढी ज्यादा हेलचक्राइ हुन सक्छ रहनसहन आदिमा, खानपान आदिमा भन्ने समय पनि देखिएको हो। आजको दिनमा माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि, अविवाहित व्यक्तिहरूका लागि पनि शुभ समय हो र विवाहितहरूमा पनि घरिघरि समस्या उत्पन्न भए तापनि समस्याको समाधान हुन्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय विचार गर्दा आफ्नो काम धन्दा आदिमा बढी ज्यादा तपाईहरुले ध्यान केन्द्रित गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरुको शरीरमा फुर्तिलोपनामा केही कमी आउन सक्ने सम्भावना देखिएको छ। धनागमका दृष्टिले आजको समय सामान्य सकारात्मक भए तापनि खर्च वर्चमा पनि उत्तिकै वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक हो, तर चन्द्रमाले चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल प्रदान गरिराखेको अवस्थाले गर्दा आज खानपानमा विशेष ध्यान दिनुपर्ने समय देखिएको छ। आज खराब भोजनले गर्दा तपाईहरुको स्वास्थ्यमा कतै समस्या पो पर्छ कि भन्ने खालको समय पनि देखिएको हो। आज अलि घर जग्गा जमिन आदिको कारोबार गर्दा होस पुर्याउनु पर्ने समय देखिएको छ। आज विपक्षीहरूले तपाईहरूलाई अलि बढी ज्यादा फसाउन सक्छन् कि भन्ने समय हो। उनीहरूले तुनाबुना बुन्न सक्ने सम्भावना देखिएको हो। परिणाममुखी काममा आज लगनशील हुनुपर्ने समय देखिएको छ। चुनौतीका बावजुद पनि अन्तिममा केही नसोचेको काम पनि बन्न सक्छ अन्य ग्रहको प्रभावले भन्ने समय देखिएको हो। आज धैर्यवान बन्नुपर्छ अनि मात्र राम्रो हुन्छ। जीवनसाथी र सन्तति आदि प्रतिको जिम्मेवारी तपाईहरूमा बन्न सक्छ। आज अरूले गरे भनेका कुराहरूमा आफूले चित्त जबरजस्ती बुझाउनुपर्छ। अरूको लैलैमा आफूले लाग्नुभन्दा पनि आजको दिनमा आफ्नो बल बुद्धि आदिको प्रयोग गरेर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज मातृधन आदिबाट तपाईहरूले सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्ने सम्भावना अलि न्यून देखिन्छ आजको दिनमा। आज तपाईहरूलाई अलिकति कृषि अथवा पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने चाहिँ खासै आत्तिनुपर्ने समय भने होइन। आफूले गरेको मेहनतको फल तपाईहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। आज सामाजिक काममा समय खर्चिए तापनि अरूबाट आफूले भने जस्तो समर्थन पाउन, जनताबाट भने जस्तो समर्थन पाउन तपाईहरूलाई अलि बढी हम्मे हम्मे पर्न सक्छ भन्ने समय हो। पढाइ लेखाइ आदिप्रति तपाईहरूको ध्यान केन्द्रित भए तापनि डर र त्रासले तपाईहरूलाई सताउन सक्छ। आज अलि बढी ज्यादा सचेत रहनुपर्छ। आज आफूले सोचे जस्तो नहुन पनि सक्छ। विशेष आज आमा अथवा आफन्त आदिबाट छुटिएर टाढाको यात्रा गर्नुपर्ने अवस्था आउन सक्छ। आज अग्रज व्यक्तिहरूको आशीर्वाद तपाईहरूका लागि विशेष जरुरी देखिएको छ। स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई हल गर्नका लागि केही रुपैयाँ पैसा पनि अलिकति खर्च हुन सक्ने सम्भावना देखिन्छ। आज पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि हो। र उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। गृहिणी वर्ग आदिले पनि आज अलिकति आत्तिनुहुन्छ कि नआत्तिनुहोला। शुभ अङ्क 4 अङ्क राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले सोचेका काम धन्दा आदिमा अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना देखिएको छ। खास गरी कुनै पनि नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने सोच तपाईहरूलाई आउन सक्छ। आजको दिनमा भरसक तपाईहरूले पुरानै काम धन्दा आदिमा अगाडि बढ्नु उचित होला। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा सक्रिय रहे राम्रो लाभ हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। साथी भाइ, इष्ट मित्र आदिले पनि राम्रो साथ सहयोग तपाईहरूलाई जुटाउनेछन्। आजको दिनमा तपाईहरूले चाहिँ रचनात्मक काममा जुट्दाखेरि पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। परिश्रम अनुसार उपलब्धि प्राप्त गर्न सक्ने दिन अथवा उपलब्धि हासिल हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ।
रोकिएका कामकाज आदिलाई अगाडि बढाउनका लागि पनि शुभ समय मान्न सकिन्छ। आज आँट र हिम्मत भने तपाईहरूमा दोब्बर बढ्न सक्ने सम्भावना देखिएको छ। कृषि क्षेत्रमा भने अलि बढी ज्यादा श्रम गर्नुपर्ने, केही लगानी गर्नुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। केही न केही साथीभाइ इष्टमित्र आदिबाट पनि तपाईहरूले फाइदा लिन सक्ने सम्भावना चाहिँ देखिएको हो। आज केही न केही आँट र हिम्मत बढ्ने भएका कारणले पनि तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। अरूले तपाईहरूको कामको प्रशंसा गर्न सक्ने सम्भावना देखिएको हो। छोटो मोटो यात्राहरूमा निस्कन सक्ने सम्भावना देखिएको छ। केही अवसरहरू तपाईहरूलाई आउन सक्ने सम्भावना पनि हो। नयाँ नयाँ आजको दिनमा तपाईहरूका चाहिँ केही कामकाज आदि अड्किरहेको छ, बनेको थिएन, पहिलेदेखि समस्या थियो भने यसलाई पनि सुधार गर्न सक्ने सम्भावना देखिएको हो। दाजुभाइ छर छिमेकसँग मिलेर आफूले बस्ने प्रयत्न गर्नुपर्छ। आजको दिनमा केही मनमुटाव परिहाले तापनि तुरुन्त त्यसको चाहिँ समाधान हुन्छ भन्ने खालको समय देखिएको हो। ज्यादा इख बोक्नु तपाईहरूका लागि आजको दिनमा चाहिँ राम्रो नहोला। आज भगवानको स्मरण गरी तपाईहरू कुनै पनि कार्यमा अग्रसर रहनु राम्रो होला। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूका इप्सित कामना पूरा हुन सक्ने सम्भावना पनि देख्न चाहिँ देखिन्छ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि पनि आजको समय भरमग्दुर राम्रो मान्न सकिन्छ। खास गरी आज तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा सक्रिय रहनुपर्ने समय पनि देखिएको छ। हुन त तपाईहरूमा छुट्टै प्रकारको आज हिम्मत आउन सक्छ। अलिकति नियम र अनुशासनलाई पो उल्लङ्घन गरिन्छ कि भन्ने समय पनि देखिएको छ। यसलाई तपाईहरूले विशेष होस पुर्याएर तपाईहरूले चाहिँ सम्झिएर अगाडि बढ्नुहोला। दैनिक कामधन्दा आदिबाट गृहिणी वर्ग आदिले सामान्य लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज छात्र छात्रा आदिले पनि लाभ सामान्य लिन्छन्। शुभ अङ्क आजको 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज खोज तथा अनुसन्धान आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज विवादित विषयहरूलाई हल गर्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलिकति कम्ती बोलेको राम्रो हुन्छ। बोलेकै प्रभाव पर्दैन भन्ने त होइन, तर पनि आफूले धेरै बोल्दा पत्याउँदैनन् कि यसमा पनि विचार चाहिँ पुर्याउनु पर्छ। झै झगडा मुद्दा मामिला आदिबाट आफूले अलिकति बच्ने प्रयत्न गर्नुपर्छ है आजको दिनमा भन्ने हो। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था चाहिँ देखिन्छ। आज विलासिताका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। आज खास गरी खर्च वर्ष आदिमा पनि वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। कामको दायित्व तपाईहरुमा थपिन सक्छ, क्रमशः क्रमशः कामको दायित्व बढ्दै जान सक्ने सम्भावना पनि देखिएको हो। पछिसम्म काम लाग्ने कुनै पनि तपाईहरुले चाहिँ नयाँ क्षेत्र आदिमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने आजको दिनमा नयाँ कामधन्दा आदिमा अगाडि बढ्नु चाहिँ त्यति राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा तपाईहरु अगाडि बढ्नुहोला। आजको दिनमा विशेष तपाईहरुले गर्दै भन्दै आइरहेका दैनिक कामधन्दा आदिबाट भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज छर छिमेक इष्टमित्र आदिलाई आफूले केही काममा सघाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ र खास गरी तपाईहरूले अलि बढी ज्यादा आफ्नो काममा आफैले निर्णय लिएर आफैले खट्ने प्रयत्न गरे राम्रो हुन्छ भन्ने समय पनि हो। आफन्त, साथीभाइ, कुटुम्ब आदिसँगको सम्बन्धलाई सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। खास गरी माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि पनि आजको समय सकारात्मक देखिएको छ र आज तपाईहरू पति पत्नी बीचमा सामान्य मनमुटाव आदि सृजना भए तापनि तुरुन्त त्यो समस्याको हल हुन्छ भन्ने समय पनि देखिएको हो। मान्यजन आदिको सेवा शुश्रूषा तपाईहरूका लागि निकै महत्त्वपूर्ण रहनेछ आजको दिनमा। आज अग्रज व्यक्तिहरूको चाहिँ आशीर्वाद तपाईहरूले जरुर लिनुभए राम्रो होला। आज घिउ कलरको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ भन्ने पनि देखिएको छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरूले विशेष लाभ लिन पनि सक्नुहुन्छ। खास गरी आज तपाईहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरू सक्रिय रहनुपर्छ कि भन्ने खालको समय पनि देखिएको हो र तपाईहरू वैदेशिक क्षेत्रमा रहिरहने व्यक्ति हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ दैनिक भने तपाईहरूका लागि पनि शुभ नै समय मान्न सकिन्छ। आजको दिनमा आफ्नो शरीरको पनि अलिकति ज्यादा ध्यानमा तपाईहरूले राखेर अथवा आफ्नो शरीरको स्वास्थ्यमा विशेष ध्यान राखेर अगाडि बढ्नु भए राम्रो हुन सक्ने सम्भावना रहन्छ। खास गरी आजको दिनमा शैक्षिक संस्थामा तपाईहरूले कतै लगानी गर्नुभएको छ भने लाभ मिल्ला। शुभ अङ्क 2 अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको मनोबल तपाईहरूले गिराउन सक्षम बन्नुहुनेछ। आज तपाईहरूले हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि देखिएको हो। हँसिलो खुसिलो भएर तपाईहरूले कुनै पनि काम गर्ने प्रयत्न गरे सबैले तपाईहरूलाई साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय देखिएको छ। तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पारिवारिक सुख मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा विशेष रुचि तपाईहरूको बढ्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले चाहिँ आफ्ना साथीभाइ आदिको केही प्रगतिको खबर सुन्न सक्ने सम्भावना पनि देखिएको हो। आर्थिक पक्षमा सुदृढ तपाईहरूले चाहिँ तरिकाले चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक पक्षलाई सुदृढ बनाउन सक्नुहुन्छ। यसको मतलब भन्ने पनि हो भने कानुनी वा प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरू अगाडि बढिरहँदा राम्रो हुन सक्ने सम्भावना देखिएको छ। आज मन ज्यादा दोधार नबनाएको राम्रो हुनेछ। केही अवसर आउँछ भने अवसरलाई नगुमाउनुहोला। विशेषतः आज पारिवारिक सहयोग र सद्भाव तपाईहरूलाई प्राप्ति भइरहने देखिएको छ भने व्यावसायिक क्षेत्र लाभप्रद तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा लेनदेनका मुद्दाहरूलाई किनारा लाउनु पर्ने अथवा काहीँ ऋण सापटी दिनुभएको थियो अथवा लिनुभएको थियो भने यस्तो समस्याहरूलाई हल गर्नुपर्ने समय देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज मिठा मिठा परिकार ग्रहण गर्ने सोच तपाईहरूलाई आउन सक्छ। इष्टमित्र आफन्त आदिसँग बसेर राम रमाइलो गर्न सक्ने सम्भावना पनि देखिएको हो। आज तपाईहरूले हलुका रातो रङको प्रयोग गर्नुभए राम्रो हुँदै जान्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो काममा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। आफूले सोचे जस्तो लाभ लिनका लागि अलि हम्मे हम्मे पर्छ कि तपाईहरूलाई चाहिँ भन्ने समय पनि देखिएको छ। स्वदेशमा रहनु भएको छ, तपाईहरू दैनिक काममा खट्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आज गृहिणी वर्ग आदिले भने अलि बढी ज्यादा धर्म कर्मप्रति रुचि राख्न सक्नुहुन्छ कि भन्ने समय तपाईहरूका लागि पनि देखिएको छ। खास गरी आज कुनै पनि काममा अगाडि बढ्नु पूर्व त्यसलाई मजाले अध्ययन गरेर बुझेर अगाडि बढ्नु भए तपाईहरूले पछि पछुताउनु पर्दैन, नत्र पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ। खास गरी आज तपाईहरू अलि बढी ज्यादा शैक्षिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले तपाईहरूले चाहिँ काममा खट्नु पर्ला र विशेष तपाईहरूले चाहिँ कुनै न कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा खेलकुद क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आजको दिनमा थोरै श्रम तपाईहरूले गर्नुपर्छ र लाभ पनि मिल्छ। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्य बल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूको अल्छीपना केही बढ्न सक्छ कि, शरीरमा आलस्यता बढ्छ कि भन्ने समय देखिएको छ। आलस्यलाई आज तपाईहरूले शरीरमा टिक्न दिनु हुँदैन। यसो गर्नुभयो भने तपाईहरूले अलिकति बेलामा काममा खट्नुभयो भने राम्रै लाभ लिन सक्नुहुन्छ। तर अथाह कता हो कता धेरै नै आफूलाई मिलिहाल्छ भनेर चाहिँ धेरै ठुलो आश चाहिँ नगर्नुहोला। सामान्य हिसाबले दैनिक काम गर्दा प्राप्ति हुन्छ। यति हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज ताकेका हाँकेका काममा सामान्य बाधा पुग्न सक्ने सम्भावना पनि देखिएको छ। आज नयाँ नयाँ ठाउँमा अगाडि बढ्ने सोच त आउला, तर नयाँ क्षेत्रमा अगाडि तपाईहरू चाहिँ यात्राका लागि बढ्दै हुनुहुन्छ भने त ठिकै हो, तर यात्रामै पनि तपाईहरूका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले यो कुरालाई विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा शङ्खालु प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्छ अनि घर परिवारका सदस्यहरूसँग राम्रो होला, नत्र अलिकति कहीँ कहीँ तपाईहरूको विचार मिल्दैन कि थोरै ठाकठुक पर्छ कि भन्ने समय पनि देखिएको छ। आज नियमित खर्च समेत बढ्न सक्ने सम्भावना देखिएको हो। आज आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, आफैले हाँक्दै हुनुहुन्छ गाडी भने सचेत रहनुपर्छ भन्ने समय देखिएको हो। खास गरी आजको दिनमा धेरै टाढा टाढाको यात्रा चाहिँ नगरेको पनि राम्रो चाहिँ होला। विशेष तपाईहरूले आज अलि बढी ज्यादा गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्तिहरूले सक्रिय रहनुपर्ने समय देखिएको छ। तपाईहरूले पनि सोचे जस्तो हुन चाहिँ अलिक गाह्रो छ। आजको दिनमा तपाईहरू कृषिजन्य भन्दा व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने कृषि क्षेत्रबाट पनि राम्रो लाभ लिन सक्नुहुनेछ, मुनाफा कमाउन सक्नुहुन्छ। र विदेशमा तपाईहरू हुनुहुन्छ र विदेशमा उत्पादित सामान आदिको व्यवसाय गर्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। खास गरी तपाईहरूले आफूले मान्ने इष्टदेवी देवता आदिको शरणमा जानुभए अझ राम्रो हुन्छ भन्ने समय हो। तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुँदै जान्छ। अनि विशेष तपाईहरूले चाहिँ अलिकति ज्यादा उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुपर्छ, यसो गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। अनि विशेष तपाईहरूले अलि बढी ज्यादा छात्र छात्रा विद्यार्थी वर्ग आदिले मेहनत गर्नुपर्छ र मेहनतको फल पनि मिल्छ भन्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आजको दिनमा अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सक्रिय रहनुपर्छ र सचेत पनि रहनुपर्छ भन्ने हो। आज झुन्ड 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 बनाएर व्यक्तिहरूले तपाईँको कुरा काट्न सक्ने सम्भावना पनि देखिएको छ। कुरा काट्नेले कुरा काट्दै गर्छन्, आफ्नो काम गर्दै अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्टदेवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले अलि बढी ज्यादा आफ्ना घर परिवारका सदस्यहरूसँग सम्बन्ध सुधार गर्न सक्षम बन्नुहुन्छ भन्ने समय हो। आज पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज पशुपालन तथा कृषि क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि लोभ लाग्दो लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। पठन पाठन आदिका क्षेत्रमा तपाईहरू हुनुहुन्छ, पढाइ लेखाइ आदिमा तपाईहरू सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने पनि आजको समय राम्रो मान्न सकिन्छ। उसो त चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थानै विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो दिमाग ख्याउनु पर्ने समय पनि देखिएको छ र प्रतिस्पर्धामा पनि आफूले जोड साथ अगाडि बढ्न सकिन्छ र तपाईहरूलाई राम्रो हुन्छ, विजयी बन्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। नयाँ ज्ञान प्राप्त हुन सक्ने सम्भावना पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। आज ठुलाबडा आदिको तपाईहरूले विशेष कदर गर्नुपर्ने हुन्छ, मान सम्मान आदि तपाईहरूले गर्नुपर्ने हुन्छ भन्ने समय देखिएको छ। शत्रुहरू पराजित हुन्छन् भन्ने दिन पनि हो तपाईहरूका लागि। आज अभिभावक वर्ग आदिबाट आशीर्वचन प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। सामाजिक काममा सक्रिय रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको हो।
आम्दानीका केही नयाँ नयाँ स्रोतहरू फेला पर्न सक्छ। तर आजको दिनमा नयाँ काममा अगाडि बढ्नुभन्दा चाहिँ पुरानै काम धन्दा आदिमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। कुनै पनि नयाँ चिजवस्तुहरूको खरिद गर्दै हुनुहुन्छ आजको दिनमा, कहिले तपाईहरुले प्रयोग गर्नुभएको थिएन त्यो चिज भने तपाईहरुले सोचे जस्तो अलि नहुन सक्छ, कतै महँगोमा पर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने समय चाहिँ देख्न चाहिँ देखिएको छ। आज तपाईहरुले अलिकति ज्यादा सेतो रङको प्रयोग गर्नुभए राम्रो हुनेछ र पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नुभए तपाईहरुलाई शुभ फल मिल्छ भन्ने समय देखिएको हो। खनिज पदार्थ तथा प्राकृतिक स्रोत साधन आदिको कारोबारबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। खास गरी तपाईहरु चाहिँ अलि बढी ज्यादा खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले सक्रिय रहनुपर्छ। आफूले सोचे जस्तो चाहिँ तपाईहरुका लागि अलिकति हुँदैन कि सामूहिक रूपमा अगाडि बढ्दाखेरि भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले कतै लगानी गर्दै हुनुहुन्छ भने पनि निकै सोचेर लगानी गर्नुभए राम्रो हुनेछ र केही अवसरहरू पनि आउन सक्छ। साथीभाइ आदिले अवसरका बारेमा सुनाउन पनि सक्छन्, तर आफूले चाहिँ वास्ता नगरेर आफू पछि पर्न सक्ने सम्भावना देखिएको छ। त्यसैले तपाईहरुले अलिकति सोच विचारका साथमा अट हिम्मतका साथमा अगाडि बढ्नु भए राम्रो हुन्छ। हुन त डर र त्रास पनि तपाईहरुमा रहन सक्ने दिन चाहिँ देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हट्ला र तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्य बल 70% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।